हजुर नमस्कार सेवा। हाम्रो यो ओछा दिवा युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ म हजुरहरूलाई हाम्रो यो श्री जीवन सुधार आधारभूत विद्यालय खमुखामा रहेको विद्यालयमा दिवा खाजा, नेपाल सरकारले वितरण गरिने दिवा खाजा कार्यक्रम चाहिँ कसरी वितरण हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। यो भिडियो मार्फत हेरेर आवश्यक सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। अन्तिममा यो भिडियो पुरै हेरेर चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद। आज चाहिँ हाम्रो स्कुलमा दिवा खाजा कार्यक्रमको लागि चाहिँ इस्कुसको जरा, स्थानीय इस्कुसको जराको खाजा बच्चाहरूलाई वितरण गरिँदैछ।
तातो बस्नु नगराउनु, हल्ला नगर्नु।
ल नानीहरूलाई इस्कुसको जरा खानु।
तातो छ है बिस्तारै। प्रशंसाको तातो खाइसकेछ क्या रे।
यो शिशुको नानीहरूलाई चाहिँ खेमराज राउत सरले खाजा खानको लागि सहजीकरण गर्दै हुनुहुन्छ।
ल तिमी पनि राख्नु।
नानीहरू इस्कुसको तरुल मन पर्छ? मिठो हुन्छ हो?
साह्रो भन्नु न।
रहेछौ लजाको। ल आज के को खाजा हो? मिठो छ?
मैले तातेर खाने
यो यति नै हो मान्छेहरू, यति नै हो।
खाजा दिनु खाइसकेर बस बस खानु खानु अनि अहिले जानु।
तपाईँहरूलाई पुग्यो? कसलाई पुगेन भने भन्नुहोस् है। पुगेन?
खाँदा खाँदै फेरि हिँडेर हो यहीँ बसेर खानु। खाना दिनु न नि, आऊ जानु भने कहाँ लानुहुन्छ? खाइसकेर पनि लानु न।
यो कसको?
त्यस्तै हो।
यो तिम्रो हो?
खाँदैन होला, अलगाउँछु म फेरि। खान्न। स्पेसल खाजा।
ल नानीहरू खाजा खाएर यहाँ धेरैजना चाहिँ गइसके।
किन नलाउने
यो फोहोर चाहिँ सफा गर्नु पर्थ्यो नि त, यहाँ कसले फोहोर चाहिँ छोडिराख्नु भएछ।
खाजा कोठा बनाएको यसलाई मिसहरू बस्नु, सरहरू मिसहरू, पढाएको मिसहरू हुनुहुन्थ्यो चारपाँचजना।
यो क्यान्टिन खाजा खाने कोठा हो यो।